ओ सानी, दाइ घरमा छैन?
खोइ भर्खरै उठेका थिए, कता जानुभयो?
थुक्का, भर्खरै हगेर निस्केको छ।
अफिस र टाइममा हग्नलाई जतिखेर आयो त्यतिखेर हग्ने हो नि।
भयो मुला, बहिनीको अगाडि हगेको कुरा नगर।
अनि कता हिँडिस् नि यति बिहानै?
के तँलाई भर्खरै बिहान भएको जस्तो लागेको छ? 8 बजिसक्यो।
आज त हाम्रो दाइ छिटै पो उठेका हुन् त।
त पतर पतर नबोले बेलुकाको भात भुटिस्?
भर्खरै त भाँडा माझ्दैछु।
यत्रो बेरसम्म के गरिस्?
त चुप, भर्खरै उठेर बहिनीलाई थर्काउँछस्? छोरी मान्छेको काम धेरै हुन्छ, गाई बाख्रालाई घाँस हाल्नु पर्यो, घर बढाल्नु पर्यो।
ल ल बो, तै जान्ने।
तँलाई भोक लाग्यो भनेको होइन, हिँड्न मसँग, म तँलाई स्पेसल खुवाउँछु।
के स्पेसल?
पहिला हिँड्न।
हामी कहाँ हिँडेको के?
चुप न, आज म तँलाई आँप खुवाउँछु के।
कसको?
यो गाउँमा मुखियाको बाहेक अरू कसको छ त?
लु भयो, म मुखियाको भनेपछि कान समाउँछु।
ए कहाँ हिँडेको? अब आफ्नो त हुनु पनि पर्यो नि त।
हेर, पहिला कुरो अरूको चोर्नु भनेको पाप हो।
ए मुला, के को पाप? सिजनको फल चोरेर खाएन भने किरा लाग्छ क्या, झन् हामीले जोगाएर धर्म गरिरहेको छौँ।
होइन, तेरो दिमागमा यस्तो कुरा कहाँबाट आउँछ के?
ए हिँड्जाम क्या।
जानु भयो जाम। ल ल म आएँ। जाउँ जाउँ।
दाइ त सानै मुखियाले हो त रहने।
हँ? के भनेको थियो मुखियाले?
जहाँ आठा आज आँप चोर्ने आएको छ भनेको मुखियाले समातेर ले भनेको होइन?
ए अँ, मुखियाले पैसा आउने मै त हो नि।
अँ बहिनी, आज तिमीहरूको दर व्यवस्था हुन्छ। अब समाज राखेर कति बाटो हान्ने हो।
नै के दादा, हामीहरूलाई छोडिदिन्न, बरु हामी तपाईँहरूलाई नि आधी आधी आँप दिन्छौँ।
पो भने के छ विचार?
चुप, यो बुनुहरूले हामीलाई घुस खुवाउनु खोजेछ। हिँड्जाम बुनुहरू।
हिँड, नभए तिमीहरूलाई मुखियाले समातेर ल्याउनु भनेको छ।
म त भाग्नु पनि सक्दिनँ।
भयो भयो, त पनि भाग। देखिस् त त्यो दाइको चलाकी।
मुला, हामी यत्रो चाहिँदैन त नि, आधी आधी बाँड्यो भने भइहाल्छ नि।
चुप मुला, छेरजेल खाने नि।
खाने त हो नि, तर कहाँ? नुन खुर्सानी पनि चाहियो।
अँ हो त है। ए कुमारीको घर जाऊँ न, त्यहाँ सेफ्टी छ।
अँ, त्यो कुमारी घरमा पनि होला नि, कहाँ माइलीसँग जिस्किँदै होला।
के हेरेको नि?
तँलाई हेरेको नि, किन हेर्नुहुन्न र? अनि तैँले चाहिँ किन हेरेको नि?
किन मैले चाहिँ तँलाई हेर्नु हुँदैन र?
अँ तिमीहरू चाहिँ त्यहाँ हेर्दै बस, यहाँ बटुल्नु आउनु पर्दैन।
ए त बस न, मेरो साथी भएको के काम, यसले गरिहाल्छ नि।
अँ काट्नु पनि मै, बटुल्नु पनि मै, अझ घरसँग पनि पुऱ्याइदिनु होला होइन?
साथी होस् यार, साथीको लागि यति पनि गर्न सक्दैनस्?
अँ साथी भन्दै पेल न।
हो, यो चोरेको कुरा पचाउनु गाह्रो हुन्थ्यो भन्थ्यो हो र, घर पनि लानु नमिल्ने, त्यतिकै खानु पनि नमिल्ने।
नुन खुर्सानी बिना त सकिन्न।
अँ कान्छाको घर जाऊँ।
त्यो पनि त घरमा छ कि छैन नि।
मेरो साथी भन्यो नोकर चाहिँ काम हरायो, अब त इष्टसँग हिँड्नु।
ल ल, तेरो साथी भुतभुताउन थाल्यो, म जान्छु, त्यति त गर्न सकिहाल्छु नि।
यो ल परेपछि केटीको लागि सब थोक बिर्सिन्थ्यो भन्थे, जाँठोले पो मलाई पो बिर्स्यो त है।
आया आया
होइन के गर्छ? अघिसम्म त हाँसिरहेको थियो त, फेरि अहिले रुन थालेको क्या हो?
खै त देखा त,
आया नगर्नु के, भित्रै गाडिएको छ। आया
झिक्न त दे।
आया दुख्यो के, बिस्तारै गर्न।
अनि के भन्छ? जाँठोले काम बिगारेको क्या हो?
आया
यी भयो त।
थेट, मैले के के सोचिरह।
आया
कान्छा ओइ
के भयो?
यहाँ आइज त।
अथवा नचला न के।
बच्चा जस्तो रह न, खुन बग्छ क्या, त्यही भएर टालेको।
आम्मामामा, बर्बादै भइहालेछ नि।
अब त कुरा बुझिस् नि।
के
अलि अड्डेर त हिँड,
चुपै, आफूलाई यहाँ कस्तो दुखिरहेछ।
धेरै नाटक नपार, तेरो अनि मलाई नथाहा भएको हो र? के भयो फेरि बोक्स्यो नभने?
मेरो हात छोड। आया।
होइन बोल्दैन त।
जिन्दगीका पानाहरू।
अँ भेटिस् होइन, मेरोभन्दा ठुलो भारी।
ए बिस्तारै गर्न के मुला, धन्यले भाँचेन भन बुढा।
यो जथाले हो नि अझै पछाडिबाट थपेको।
आफ्नो झन्डै ढाड भाँचेन, एक किकले पुर्लुकै भयो।
अनि त्यसलाई कुट्न नसकेर दाइसँग रिस फेरेको।
टाउको ठोक्यो नि त, रिनी फिनी भए बेला को आफ्नो को अर्को चिनेन नि त। तर दाइ बदला चाहिँ लिनुपर्छ।
चुप मुला, दाइलाई धेरै नउच्काए।
होस् अब अलिबार चुपचाप बस्ने, दुखेको सन्चो नहुन्जेलसम्म, अनि त्यसपछि थाहा हुन्छ।